विगत 15 वर्षदेखि त्रिशुली बचाउ महाअभियानको तर्फबाट हामीले अभियान सञ्चालन गरिराखेको थियौँ। विगत 3 वर्षदेखि त्रिशुलीमाथि असाध्य दोहन भएको थियो र त्यो दोहन बन्द गर्नको निम्ति अभियन्ताहरू हामीले चाहिँ प्राकृतिक सम्पदा संरक्षण समिति बनाएर त्यो मार्फत चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ जनप्रतिनिधिहरूदेखि लिएर नेपाल सरकारसम्म चाहिँ हामीले घचघच्यायौँ र वातावरण मन्त्रीलाई हामीले चाहिँ ज्ञापन पत्र दियौँ, हामीले चाहिँ स्थानीय विकास मन्त्रीलाई ज्ञापन पत्र दियौँ, हामीले सिडिओ साहेबलाई ज्ञापन पत्र दियौँ, हामीले चाहिँ मतलब प्रदेश नम्बर 3 का मुख्यमन्त्रीलाई ज्ञापन पत्र दियौँ, आन्तरिक मामिला मन्त्री शालिग्राम जमकटेललाई हामीले ज्ञापन पत्र दियौँ र त्यसको ज्ञापन पत्रपछि चाहिँ ठुलो दबाब परेर अवैध रूपमा सञ्चालन भएका क्रसरबाट अवैध रूपमा जोडिएका विद्युतहरू र अवैध रूपमा चाहिँ फिरफिरेलाई चाहिँ विद्युत जोडेर चाहिँ मतलब चाहिँ जुन त्रिशुली नदीको किनारमा फिरफिरेबाट चाहिँ बालुवा धोएर मिसाइन्थ्यो त्यो कुरो चाहिँ मतलब चाहिँ सिडिओ साहेबको निर्देशनमा त्यो काटियो। काटिएपछि आज त्रिशुली एक हप्तादेखि कन्टिन्यू रूपमा चाहिँ सङ्लो भएको छ। र अब हामी यो विगत भोलिदेखि सम्पूर्ण व्यवसायी साथीहरूलाई म के भन्न चाहन्छु भने त्रिशुली बचाउ महाअभियानको तर्फबाट तपाईँहरू ऐन नियम कानुन र आइभित्र बसेर चाहिँ आफ्नो व्यापार व्यवसाय गर्नुहोस् र नदी नालालाई सङ्लो बनाउनुहोस्। हामी सम्पूर्ण नदी किनारमा बस्ने आम जनताहरूलाई पनि आह्वान गर्न चाहन्छौँ कि यो धार्मिक नदी हो, यो सम्पदा नदी हो, यो शान हो, मान हो र यो नदीलाई सफा राख्नु आम नेपाली जनताको कर्तव्य हो। यो।
अर्कोपट्टि।